छु भने उहाँ येशू ख्रीष्ट स्वर्गीय अथवा परमेश्वर हुनुहुन्थ्यो। उहाँ परमेश्वर अर्थात् यस संसार र तपाईँ र मलाई बनाउने सृष्टिकर्ता हुनुहुन्थ्यो। यदि उहाँ सृष्टिकर्ता नभइदिएको भए प्रियहरू, उहाँमा यी क्वालिटीहरू पाइने थिएन, उहाँमा चङ्गाइको शक्ति हुने थिएन, मरिसकेको मान्छे फेरि जीवित भएर उठ्न सक्ने शक्ति हुने थिएन। प्रियहरू, एकपल्ट चेलाहरूले खियाइरहेको डुङ्गामा उहाँ यसै जमिनमा हिँडेर जस्तै गरिकन उहाँ जानुभयो। यसको मतलब लो एन्ड 14को सिद्धान्त अनुसार तैरिने पानीले पनि उहाँलाई कुनै असर नपरेको कुराहरू देखियो। यसको मतलब एउटै हुन्छ, प्राकृतिकको नियन्त्रण पनि परमेश्वरले गर्नुहुन्छ, अर्थात् प्रकृति पनि परमेश्वरको अधीनमा छ भन्ने कुरा प्रुभ गरिरहेको थियो। एकपल्ट चेलाहरूले खाँदै गर्दा डुङ्गामा आँधी आएको समयमा येशू ख्रीष्टले त्यो आँधीलाई पनि शान्त पारेको घटना बाइबलले गवाही दिइरहेको छ। यी सबै घटनालाई हेर्दाखेरि येशू ख्रीष्ट, जसले मैले अघि तपाईँलाई बताएँ, बाटो, सत्य र जीवन दिने परमेश्वर चाहिँ उहाँ येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो, जो चाहिँ सर्व मानिसहरूका निम्ति सबै मानिसहरूको पापलाई उहाँले 2000 वर्ष अगाडि कलवरीको क्रुसमा मरेर तपाईँ र मलाई चाहिँ उहाँले स्वतन्त्र पारिदिनु भएको छ। तपाईँलाई थाहा छ, संविधानले पनि केही कानुनहरू बनाइएको छ। यदि तपाईँले केही कमजोरी गर्नुभयो अर्थात् संविधानको विरुद्धमा, कुनै धाराको विरुद्धमा तपाईँ बोल्नु गयो भने कानुनले अथवा संविधानको धारा अनुसार तपाईँलाई जेल हुन सक्छ, अथवा तपाईँले गरेको दण्ड, तपाईँले गर्नुभएको कर्मको फल त्यहाँ पाउनुहुन्छ। र स्वर्ग राज्यको बारेमा पनि केही यस्तै प्रकारको नियमहरू छ प्रियहरू। येशू ख्रीष्टले 2000 वर्ष अगाडि कलवरीको क्रुसमा तपाईँ र मैले गरेका सबै पापको निम्ति एकैपल्टको बलिदानले तपाईँ र मलाई चाहिँ उद्धार र मुक्तिको बाटो खोलिदिएको छ। अब तपाईँ र मैले कुनै पनि दण्डको भागीदार हुनुपर्ने छैन। सित्तैमा येशू ख्रीष्टबाट अब कुनै चार्ज नतिरिकन, कुनै बलिदान नदिकन, कुनै कुराहरू नगरिकन हामीले सित्तैमा येशू ख्रीष्टबाट अनन्त जीवन प्राप्त गर्न सक्छौँ। प्रियहरू, बाइबलले भन्छ, जबसम्म मानिसले आफ्नो मुखले स्वीकार गरेर हृदयले विश्वास गर्दैन भने त्यो व्यक्ति स्वर्ग जाने लायक हुँदैन अथवा स्वर्गको लागि।